नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 229औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमा विभाजन गरिराखेको मध्ये प्रथम पन्नासक चौथो वर्ग देवदूत वर्गको चर्चा गरेका थियौँ र त्यो देवदूत वर्गमा 10वटा सूत्र भएका मध्ये दोस्रो सूत्रसम्म गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। अब पालो आयो यही देवदूत वर्गको तेस्रो सूत्र, जसलाई सारिपुत्र सुत्तं पालीमा भनिन्छ भने सारिपुत्र सूत्र भनेर हामीले बुझ्छौँ। र यो सूत्रमा एक दिन आयुष्मान सारिपुत्र अथवा भिक्षु सारिपुत्र, जो कि भगवान बुद्धको दायाँपट्टि बस्नुहुन्थ्यो, उहाँका दुईजना अग्रश्रावकहरूमध्ये एकजना सारिपुत्र, अर्को महामौद्गल्यायन। तीमध्ये दायाँ बस्ने सारिपुत्र महास्थविर, जो प्रज्ञामा एतदग्ग भन्ने पद पनि पाउनु भएको छ र भगवान बुद्धले यो बोधि ज्ञानको विषयमा जति विस्तृत रूपमा प्रकाश पार्नुहुन्छ, सक्नुहुन्छ अथवा गर्नुहुन्छ, त्यही तरिकाले बताउन सक्ने सारिपुत्र भनेर भनिएको छ। र एक दिन उनै सारिपुत्र भगवान बुद्ध कहाँ जानुभयो र त्यति बेला बुद्धले उहाँलाई आज्ञा हुनुभयो, सारिपुत्र, मैले संक्षिप्तमा पनि धर्मोपदेश गर्दछु, विस्तृतमा पनि धर्मोपदेश गर्दछु, संक्षिप्त विस्तृतमा पनि धर्मोपदेश गर्दछु, तर त्यसलाई बुझ्नेहरू दुर्लभ छन् भनेर चाहिँ भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा बुद्ध शिक्षा यही जीवन जगतको विषयमा बताउनुहुन्छ। हाम्रै परिवेशमा भएका प्रकृति धर्महरूको विषयमा भन्नुहुन्छ। हाम्रै शरीरभित्रका शरीर सम्बन्धमा जति पनि कुराहरू छन् त्यही कुराहरू बताउनुहुन्छ, तर पनि मानिसहरूले बुझ्नलाई गाह्रो अथवा बुझ्नलाई सजिलो नभएको पनि महसुस गर्छ। किन भन्दाखेरि अधिकांश मानिसहरू मोहमा डुबेका हुन्छन्। हो होइन? एकचोटि यसो विचार गरेर हेर्नुहोस्। मानिसहरू मात्रै होइन, अन्य प्राणीहरू पनि। अब मानिसहरूकै कुरा ल्याउँ, मानिसहरू अब नखाइकन त बाँच्न सक्दै सक्दैन। सबै सत्ता आहार थितिका, सम्पूर्ण सत्व प्राणीहरू आहारमै प्रतिष्ठित हुन्छन्। बुद्धको वचन हो होइन, यसलाई पनि हामीले परीक्षण गरेर हेर्न सक्छौँ। आहार बिना कोही पनि बाँच्नै सक्दैन। केही दिन बाँचिएला, केही दिन भड्थेको होला, तर परन्तुसम्म कुनै पनि टिक्नेवाला छैन। कोही कोहीले अब महिनौ दिन म नखाइकन बस्छु आदि इत्यादि भन्यो भने त्यो एउटा कुरा मात्रै होला अथवा त्यो एउटा स्टन्ट मात्रै होला, त्यो एउटा बहानाबाजी अथवा केही भनौँ, तर महिनौसम्म नखाइकन बाँच्न सक्ने संसारमा कोही कोही प्राणीहरू होला। एकचोटि खाएपछि महिना दिनलाई पुग्ने, जस्तो अब ऊँटलाई एकचोटि पानी पियो भने उसलाई महिनौ दिनसम्म पुग्छ भनिन्छ। त्यो परिस्थिति अनुसार, अवस्था अनुसार, प्राणीहरूको संरचना अनुसार हुन सक्छ होला।
तर महिनौ दिनपछि पनि त उसले फेरि पानी त पिउनु पर्यो नि त, त्यो पनि त एउटा आहार हो। पानीको साथसाथै अरू आहारहरू पनि त्यहाँ हुन्छन्। यसरी आहार बिना त कोही प्राणी बाँच्नै सक्दैन। त्यसै गरेर मानिसहरू पनि त्यो आहारबाट अछुतो हुने त कुरै भएन। र त्यो आहार प्राप्त गर्नुको लागि मानिसहरूले मेहनत गर्नुपर्छ। अब पशुपन्छीहरूको भए त प्राय पशुहरूको लागि त घाँस उम्रिन्छ, जुन उमार्नै पर्दैन, त्यही खाएर ती पशुहरूले जीविकोपार्जन गर्छ, माने जीविका चलाउँछ। त्यस्तै गरेर कीट पतङ्गहरूले पनि आआफ्ना किसिमका आहारहरू खोज्ने, खाने गर्छन्। कमिलाकै उदाहरण लिनुहोस्, ती वर्षायामको भन्दा अगाडि तछाड मछाड गरेर उनीहरूले चाहिँ खाना ओसार्छन्, आफ्नो डुलोमा राख्छन् र पछिलाई काम खानुको लागि उसलाई चाहिँ जोहो हुन्छ। त्यस्तै गरेर अन्य प्राणीहरूको पनि उदाहरण यहाँहरूलाई विदितै हुनुपर्छ। र मानिसहरू अब प्रकृतिमा उम्रेको भनेर घाँस, रुखका हाँगा पातहरू खाएर त बाँच्न नसकिएला। त्यसकारण अन्न उब्जाउनै पर्यो, त्यसको लागि मेहनत गर्नै पर्यो। र उब्जाउन सक्नेले अन्न उब्जाउँछन्, उब्जाउन नसक्नेले त्यो अन्न किनेर खान्छन् र किन्नको लागि पैसा चाहियो, अनि पैसाको लागि मेहनत गर्नु पर्यो, कुनै पेसा व्यवसाय अपनाउनु पर्यो। र यही दौरानमा मानिसहरू एक दिनको लागि, दुई दिनको लागि खाने, आज भरेको लागि आज खाने, त्यस्ता अवस्थाहरू पनि छन्। तर प्रायः मानिसहरूले के गर्छन्, एकपटक मेहनत गरेर धेरै दिनलाई टिक्ने, धेरै दिनलाई पुग्ने र आफूलाई मात्र होइन आफ्ना परिवारहरू पनि स्याहार पालन पोषण गर्नुपर्छ, गर्नु पनि पर्छ, त्यो कर्तव्य पनि हो। तर त्यो मेहनत गर्ने, पेसा व्यवसाय अपनाउने, कमाउने, कृषिकर्मै किन नहोस्, जुनसुकै काम गरेर मेहनत गरेर पनि त्यो कमाउनेतिर अथवा सङ्ग्रह गर्नेतिर लागेपछि अब याद गर्नुहोस् त, मानिसहरू 24 घन्टा त्यसैमा डुबेका हुन्छन्, दिन रात नभरी मेहनत गरेका हुन्छन् र कुनै कुनै अवस्थामा त्यस्तो गर्नु पनि पर्छ। र त्यसरी मेहनत गरेकै कारणले ती मानिसहरूको उन्नति प्रगति भएका पनि छन्। र त्यो एक दुईजना मानिसहरूले मात्रै होइन, देशका सम्पूर्ण मानिसहरूले त्यस्तो मेहनत गर्दाखेरि देशै उँभो लागेको उदाहरणहरू पनि त छन् नि। भन्नुको अर्थ मेहनत त गर्नुपर्छ नै, मेहनत नगरिकन खानु भनेको त त्यो सम्भवै हुँदैन। तर त्यही मेहनत गर्ने, त्यो जीविकोपार्जन गर्नको लागि जुन कामहरू गरिन्छ त्यसैमा मानिसहरूको समय बित्छ। र त्यो दौरानमा कसरी कमाउने, कसरी बचाउने, कसरी सुरक्षित गर्ने आदि इत्यादिको विचार गर्दै, जोहो गर्दै, चिन्तन मनन गर्दै, व्यवस्थापन गर्दैमा उसको दिन जान्छ, समय जान्छ। गर्नु पनि पर्छ, नगर्ने कुरा होइन। तर आम मानिसहरूको बानी के छ, त्यसैमा चुर्लुम्म डुबेर त्यसैको चिन्तन मननमा मात्रै समय व्यतीत गर्छन्। त्यो भनेको एउटा मोह हो, आसक्ति हो। त्यसरी आसक्ति मोहमा डुबेपछि त्यस्ता व्यक्तिहरूले धर्मका कुराहरू, यो जीवन जगतका कुराहरू, यो प्राकृतिक स्वभावका कुराहरू र आफ्नै जीवन, आफ्नै शरीर, आफ्नै यो विषयमा पनि आफू को हुँ भन्ने कुरा पनि जान्न बुझ्न उसलाई समय हुँदैन। र बुद्ध जस्ता व्यक्ति संसारमा उत्पन्न हुँदाखेरि उहाँले जुन कुराहरू सिकाउनुहुन्छ, बताउनुहुन्छ, बुझाउनुहुन्छ, त्यस त्यस्तो कुराहरू पनि बुझ्न, सुन्न, सिक्न उसलाई समय हुँदैन। समय नै भए पनि त्यो आफ्नै यो परिवेशमा डुबिरहेको कारणले त्यति ठम्याउन पनि सक्दैन। अहिले नै पनि हेर्नुहोस्, हामीहरू अब यसरी धर्मको कुराको चर्चा गर्दैछौँ। यतिन्जेलमा पनि हाम्रो मन कता कता भागिसकेको हुन्छ। एकछिन अडे जस्तो हुन्छ, तुरन्तै त्यो मन भाग्छ। त्यो मन भाग्नु भनेकै के हो? कि त अतीतमा भाग्छ, कि त भविष्यमा भाग्छ। वर्तमानमा टिक्न गाह्रो छ र वर्तमानमा नटिकिकन अवस्थालाई बुझ्न सजिलो हुँदैन। अतीतमा गएको कुराहरूलाई लिएर चाहिँ त्यसैमा चिन्तन मनन गरेर समय बित्छ हाम्रो। के होइन भने भावी योजनाहरू, भविष्यका कुराहरूलाई लिएर चिन्तन मनन गरेर हाम्रो समय बितिरहेको हुन्छ। तर वर्तमान क्षणमा हामीले गर्नुपर्ने कामहरूको बारेमा त्यति मन जाँदैन। यो चित्तको स्वभावै त्यस्तो छ। र बुद्धले भन्नुहुन्छ, अतीतको कुरा सम्झेर पनि केही फाइदा छैन, त्यो बितिसक्यो, गइसक्यो, त्यो फर्केर आउनेवाला छैन। भविष्य देखेकै छैन, त्यसको चिन्तन मनन गरेर त्यो मनको लड्डु घिउसँग खाने जस्तो हाम्रो जुन उखान छ नि, त्यस्तो गरेर पनि केही फाइदा छैन। वर्तमान समयलाई उपयोग गर्न सक्यौँ, सहीसँग सदुपयोग गर्न सक्यौँ भने भविष्य त आफै सुध्रिन्छ। तर त्यो कुरालाई थाहा पाउन पनि मानिसलाई हम्मे हम्मे पर्छ, गाह्रो पर्छ र त्यस्तो बुझ्ने मान्छेहरू पनि दुर्लभ छन् यहाँ भन्नु खोज्नु भएको। भगवान बुद्धले असङ्ख्य जन्मसम्म पारमिता पुरा गर्नु भएर यो बोधि ज्ञान प्राप्त गर्नुभएको हो नि। र बोधि ज्ञान, बुद्धत्व ज्ञान जुन भित्रैबाट बोध भएर आउने यो प्रकृति स्वभाव धर्महरू, जीवन जगतका कुराहरू, मानिसहरूको लगायत सम्पूर्ण प्राणीहरूको विषयमा थाहा पाउने जुन बोधि ज्ञान हो, बडो महत्त्वपूर्ण भन्नुपर्छ। किन भन्दाखेरि त्यो ज्ञानलाई थाहा पाएर त्यही अनुसारले हाम्रो जीवनचर्यालाई बिताउन सक्यौँ भने बुद्धले जुन परम शान्ति निर्वाणलाई साक्षात्कार गर्नुभएको हो, त्यो अनुसारले अभ्यास गर्नेले पनि साक्षात्कार गर्न सक्छ। त्यसकारण त्यो धेरै महत्त्वपूर्ण छ। र सांसारिक दुःखमा जुन अल्झिराखेका छन्, त्यो सांसारिक दुःखबाट मुक्त हुन जसले चाहना गर्छ, उसले यस्ता प्रकृति धर्मका कुराहरू, स्वभाव धर्मका कुराहरू, आफूलाई चिन्ने कुराहरू त्यो थाहा नपाइकन हुँदै हुँदैन। किन भन्दाखेरि संसार चक्रबाट उत्तीर्ण हुने साँचो नै त्यही छ। र आफूलाई चिन्नको लागि आफ्नो चित्तलाई चिन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, महसुस गर्नु पर्यो। र त्यो दौरानमा बुद्धले कसैलाई विस्तृत रूपमा धर्मका कुराहरू सिकाउनु भएको छ, कसैलाई संक्षिप्त रूपमा कुराहरू सिकाउनु भएको छ र कसैलाई संक्षिप्त पनि होइन, विस्तृत पनि होइन, ठिक्क मध्यम खालको कुराहरू पनि बताउनु भएको हामीले पाली साहित्यमा पाउँछौँ। जस्तो सारिपुत्रकै प्रसङ्गलाई फेरि जोडौँ। भगवान बुद्धले अभिधर्म जुन प्रसङ्ग छ त्यो मनुष्य लोकमा भन्नलाई समय पनि पुग्दैन, मानिसहरूको धैर्य पनि हुन्न भनेर उहाँले देवलोकमा बताउनु भएको चर्चा छ अथवा प्रमाण छ। किन भन्दाखेरि देवलोकको समय चाहिँ धेरै नै लामो हुँदो रहेछ। मानिसहरूको 100 वर्षको आयु उनीहरूको एक दिन एक दिन रात 24 घन्टा हुँदो रहेछ। अब उहाँले जुन अभिधर्म देशना गर्नुभयो, मनुष्य लोकको 3 महिना लगातार, अब मनुष्य लोकको 3 महिना, अब देवलोकमा कति समय होला, अब हिसाब गर्दाखेरि त्यो केही मिनेटको मात्रै कुरा हुन सक्छ। तर पनि मनुष्य लोकमा भएका मानिसहरू अघि मैले निवेदन गरे अनुसार आआफ्ना लन्टातन्टा, आफ्ना यो जीविकोपार्जन, जीविकाको लागि जोहो गर्दैमा समय पुग्दैन, त्यो त्यस्ता धर्मका कुराहरू सुन्ने समय कहाँ हुन्छ? त्यो पनि 3 महिना लगातार 1 घन्टा सुन्नलाई पनि मान्छेलाई धैर्यको अभाव हुन्छ। त्यसकारण देवलोकमा त्यो अभिधर्म 3 महिना लगातार बताउनु भएको कुरा उहाँले दिनदिनै सारीपुत्र भन्तेलाई संक्षिप्त रूपमा भन्ने गर्नुहुन्थ्यो र त्यो संक्षिप्त रूपमा भनेको कुरालाई पनि सारीपुत्रले विस्तृत रूपमा बुझेर लिन सक्ने क्षमता भएको चाहिँ रहेछ। अघि भने प्रज्ञामा एतदग्ग, उहाँ जति प्रज्ञामा सबल भएको कि त बुद्ध नै हुनुहुन्छ कि होइन भने सारीपुत्र। र यसरी यो विषय हेरेर, मानिसहरू हेरेर बुद्धले यसरी विस्तृत रूपमा पनि बताउनुहुन्छ, संक्षिप्त रूपमा पनि बताउनुहुन्छ, अनि न संक्षिप्त न विस्तृत रूपमा त्यसरी पनि बताउनुहुन्छ। तर पनि मानिसहरूले त्यसलाई बुझ्नको लागि त्यति सजिलो छैन। त्यसकारण उहाँले भन्नुभयो त्यसलाई बुझ्नेहरू दुर्लभ छन्। आदरणीय दर्शक महानुभावहरू, यो सुरुवातको कुरालाई नै मैले अलिकति स्पष्ट गर्ने प्रयास स्वरूप समय यहाँहरूको अलिकति लिएँ। र यसरी बुद्धको वचन सुन्नु भएपछि सारीपुत्रले भन्नुभयो, भगवान यही समय हो, भगवानले संक्षिप्तमा पनि विस्तृतमा पनि, संक्षिप्त विस्तृतमा पनि धर्मोपदेश गर्नुहोस्, त्यसलाई बुझ्न सक्नेहरू हुन्छन् भनेर सारीपुत्रले बिन्ती गर्नुभयो। जति बेला सिद्धार्थले बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो र बुद्धको जुन बुद्धत्व ज्ञानलाई उहाँले चाहिँ चिन्तन मनन गर्नुभयो, त्यो पनि एक दिन होइन, दुई दिन होइन, 7 हप्तासम्म, 7 हप्तासम्म त्यो चिन्तन मनन गर्दै त्यसमा परिपक्वता विकास गर्दै उहाँले चाहिँ जुन ज्ञान आर्जन गर्नुभयो, त्यसपछि त्यो सिकेको ज्ञान अब म कसलाई बाँडौँ त भनेर उहाँले यसो हेर्नुभयो आफ्नो ज्ञानको चक्षुले। हेर्दाखेरि त ओहो, बुझ्न सक्ने कोही पनि छ जस्तो लागेन उहाँलाई। अघि मैले निवेदन गरेँ नि, सबै आफ्नो झमेलामा आफ्नो लन्टाटन्टामै व्यस्त छन्। अब त्यस्तो व्यस्त भएको मानिसहरूलाई भन्दाखेरि पनि एक त सुन्ने फुर्सद छैन, सुनिहाले पनि बुझ्ने उसको क्षमता हुँदैन। किन? उसको दिमाग र त्यो कसरी कमाउने, कसरी सञ्चित गर्ने, कसरी परिवार पालन पोषण गर्ने र अहिलेको समयमा हेर्दाखेरि त कहिले कसरी भ्रष्टाचार गर्ने, कसरी सम्पत्ति अकुट कमाउने, अनि कसरी बचाउने, कसरी अख्तियारलाई छल्ने, कसरी कर छल्ने, यस्तैमा उनीहरूको जीवन बितिरहेको हुन्छ। अनि त्यो दौरानमा यस्ता गम्भीर धर्मका गम्भीर कुराहरू, स्वाभाविक कुराहरू जुन कि वास्तवमा त्यसलाई पालन गर्यो भने कल्याण नगरिकन छोड्दै छोड्दैन, कल्याणै गर्ने कुरा हो। तर त्यो कल्याणलाई छोडेर भौतिक सम्पत्ति आर्जनतिर मानिसहरू लागिराखेका अधिकांश 99.9999, अब कति राख्ने त्यति तपाईँ हामीले अनुभव गरिराखेकै कुरा हो। र भन्दै गर्दाखेरि हामी पनि त्यही लाइनमा गइराखेकै हो। कम बेस होला, अलि बढी होला, अलिक कम होला, त्यसैमा लागिराखेकै हौँ। तथापि त्यो व्यस्त जीवनबाट, त्यो जीविकोपार्जनको जीवनबाट केही समय बचाएर भए पनि हामीले यसरी धर्मका कुराहरू अध्ययन गऱ्यौँ, अभ्यास गऱ्यौँ, सुन्यौँ, बुझ्यौँ भने यसले हामीले धेरै नै कल्याण गर्छ। र पढ्दाखेरि, अध्ययन गर्दाखेरि, कसैले सिकाउँदाखेरि बुझ्न सक्ने क्षमता हामीमा छ त, र बुझौँ भन्ने चाहना पनि त छ त। यदि चाहना नहुँदो हो त तपाईँले यो टेलिभिजन हेरिराख्नु हुँदैन थियो। म यसरी कराइरहनु अथवा बोलिरहनु माने आइन थियो होला।
त्यसकारण सारिपुत्रले त्यसलाई बुझ्न सक्नेहरू पनि हुन्छन् भनेर बिन्ती गरेपछि भगवान बुद्धले भन्नुभयो, उसो भए सारिपुत्र यसरी सिक्नुपर्छ। सविज्ञानक शरीरमा अहंकार, ममत्व तथा मान अनुसय उत्पन्न हुन्नन्। अब यो कुरा चाहिँ गएको एपिसोडमा आनन्द सुत्तमा पनि यही कुरा आएको थियो। त्यही कुरा सारिपुत्रलाई पनि यहाँ बताउनु भएको पाइन्छ। र भन्नुभयो, बाहिरी सबै विषयहरूमा पनि अहंकार, ममत्व तथा मान अनुसय उत्पन्न हुन्नन्। जुन चित्त विमुक्ति प्रज्ञा विमुक्तिलाई प्राप्त गरेर अहंकार, ममत्व र मान अनुसय हुने छैन, त्यस चित्त विमुक्ति प्रज्ञा विमुक्तिलाई प्राप्त गरेर विहार गर्ने छु भनी सिक्नुपर्छ। यहाँ विहार गर्ने छु भनेको बस्ने छु भन्ने अर्थलाई बुझ्नुपर्छ। यहाँ विहार गर्ने छु भनेपछि फेरि विहार, बुद्ध विहार हैन, जहाँ भिक्षु भिक्षुणीहरू बस्नुहुन्छ, जहाँ प्रव्रजितहरू बस्नुहुन्छ, त्यो विहार गर्ने छु भनेको के हो के हो भने जस्तो लाग्छ। तर विहार शब्दको अर्थ बस्ने। विहार गर्ने छु भनेपछि त्यसरी म बस्छु भने सिक्नुपर्छ। र त्यसलाई अझ स्पष्ट पार्नुभयो, किनकि सारिपुत्र यस सविज्ञानक शरीर, अब यहाँनिर सविज्ञानक शरीर भनेको विज्ञान यो संस्कृत शब्द भयो र यो विज्ञानको अर्थ अहिलेको जस्तो साइन्सलाई भन्न खोजेको होइन। वास्तवमा यो पाली शब्द विज्ञान हो र विज्ञान भनेको मन अथवा चित्त, अनि सविज्ञानक भनेको विज्ञान सहितको, र विज्ञान सहितको भनेको चित्त सहितको, मन सहितको। हाम्रो शरीर यो मन यो चित्त भएकोले पो हामी मानिस भएर चाहिँ यसरी बोल्ने, हेर्ने आदि इत्यादि खाने, हिँड्ने डुल्ने गरिराखेका छौँ। यदि यो चित्त छैन भने, यो शरीरभित्र मन चित्त छैन भने यो त अरू भौतिक वस्तु जस्तै काठको मुढा जस्तै लासमा परिणत हुन्छ। यसमा धेरै त भन्नु नपर्ला। यो चित्त भएको मन भएको कारणले नै मानिस भनियो। त्यसै गरेर अन्य प्राणीहरूको पनि चित्त भएको कारणले तिनीहरू प्राणी भने, र यदि त्यसमा उनीहरूमा चाहिँ चित्तहरू छैनन् भने त्यो पनि काठको मुढा जस्तै अरू अरू भौतिक वस्तु, यो टेबल, मेज, टेलिभिजन आदि इत्यादि भने जस्तै मात्रै हुन्छ। त्यसकारण प्राणी र अप्राणी छुट्याउनुको लागि त्यहाँ विज्ञान भन्ने शब्द, विज्ञान भन्ने शब्दलाई हामीले बुझ्नुपर्छ। र यसरी यो चित्त भएको कारणले त्यस्तोलाई विज्ञानक भनिन्छ अथवा सविज्ञानक, चित्त सहितको। र अब चित्त नभएपछि त्यो प्राणी सरह नै उत्पन्न हुन्छ, वृद्धि हुन्छ, त्यो मरेर पनि जान्छ। कोही कुनै कुनै वनस्पति त यताउति सर्छन् पनि भनेको छ। अनि त्यो हिसाबले तिनीहरू पनि लिभिङ थिङ भनेर चाहिँ अङ्ग्रेजीमा शब्द राखियो, तर प्राणीको हिसाबले त्यसलाई प्राणी भन्न मिल्दैन, किन उसँग प्राण छैन, चित्त छैन, मन छैन। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, बुद्धको जुन विचार कति दूरगामी छ भन्ने कुरा, दूरदर्शी छ भन्ने कुरा यहाँ थाहा हुन्छ। उहाँले प्राणी र अप्राणी मात्रै भन्नु भएन, सविज्ञानक र अविज्ञानक, जसको चित्त छ र जसको चित्त छैन। चित्त नभएको अविज्ञानक, अघि भने जस्तै अब मेज, टेबल, यो टेलिभिजन आदि इत्यादि जति पनि निर्जीव चिजहरू छन् त्यसको चित्त छैन, त्यसकारण अविज्ञानक। तर जसको चित्त छ, जसले चित्तलाई प्रयोग गरेर त्यसबाट आफ्नो काम लिन सक्छ। जस्तो अब मानिसहरूको यो मन भएकोले मानस भयो, मानिस भयो भने मैले त गएको एपिसोडमा पनि चर्चा भयो। अन्य प्राणीहरूको पनि त मन त छ नि, चित्त छ नि, उसलाई पनि भोक लाग्छ। अनि भोक लागेपछि कसरी आहारको चाहिँ बन्दोबस्त गरौँ भनेर आहार खोज्छन् र उसलाई पनि रिस उठ्छ, उसलाई पनि माया भनेको हुन्छ, आफ्नो सन्तानप्रति कति माया गर्छन् सम्पूर्ण प्राणीहरू। यसरी सविज्ञानक, विज्ञान सहितको, चित्त सहितको भन्ने कुरालाई चाहिँ सबभन्दा पहिले बुझ्नु पर्यो र बुद्धले त्यसैलाई आधार मानेर भन्नुभयो, यस सविज्ञानक शरीरको विषयमा भिक्षुको मनमा अहंकार, ममत्व तथा मान अनुसय हुन्नन्। बाहिरी सबै विषयहरूमा पनि अहंकार, ममत्व तथा मान अनुसय हुन्नन्। जुन चित्त विमुक्ति, चित्त विभिन्न प्रकारको अनुसयमा, विभिन्न प्रकारको आसक्तिमा नभुलिकन त्यसबाट अलग भएकोलाई चित्त विमुक्ति। प्रज्ञा विमुक्ति, प्रज्ञा ज्ञानको आधारमा मनमा भएका क्लेशहरूलाई हटाउने, त्यसलाई प्रज्ञा विमुक्ति। त्यस्तोलाई पनि प्राप्त गरेर अहंकार, ममत्व र मान अनुसय हुँदैन, त्यस चित्त विमुक्ति, प्रज्ञा विमुक्तिलाई प्राप्त गरी विहार गर्दछ, बस्छ। र यस सँगसँगै उहाँले थप भन्नुभयो, हे सारीपुत्र, यस्ता भिक्षुले तृष्णालाई छिन्न भिन्न गरे, संयोजनलाई जरैदेखि उखेले र मानलाई सम्पूर्ण रूपमा समाप्त पारी अन्त गरे भनी भनिन्छ। र यही सन्दर्भलाई जोडेर उहाँले भन्नुभयो, सारीपुत्र, उदय प्रश्न पारायण, अब यो एउटा प्रसङ्ग योभन्दा अगाडि गइसकेको, यो उदय प्रश्न पारायण भनेर हाम्रो एउटा ग्रन्थमा आउँछ। त्यसमा मैले यसै अर्थलाई बताएको हुँ। कामनाहरू र दौर्मनस्यहरूलाई प्रहार गर, आलस्य मर्दन तथा पश्चातापको निवारण, उपेक्षा तथा स्मृतिको शुद्धि, सम्यक सङ्कल्पको अनुगमन, अविद्याको नाशलाई नै प्रज्ञा विमुक्ति भन्दछु। प्रज्ञाको माध्यमबाट जति पनि आसक्तिबाट रहित हुने हो त्यसलाई प्रज्ञा विमुक्ति। र प्रज्ञा विमुक्तिको यहाँ विभिन्न प्रसङ्गहरू बुद्धले बनाउनुभयो। कामनाहरू र दौर्मनुष्यलाई प्रहार गर। कामना भनेको इच्छाहरू, दौर्मनुष्य भनेको मनलाई दूषित पार्ने तत्त्वहरू, रिस उठ्ने, घृणा लाग्ने, ईर्ष्या हुने, औडाहा हुने, अहङ्कार हुने जति पनि छन् त्यो दौर्मनुष्य, अब त्यसलाई हटाऊ। अनि आलस्यलाई मर्दन गर, अल्छीलाई चाहिँ हटाऊ, अल्छीलाई निमित्यान्न पार र पश्चातापको निवारण। यो पश्चाताप भनेको राम्रो कुरा होइन। प्रायश्चित भनेको आफूले गरेको गल्तीबाट ज्ञान सिकेर म पछिदेखि त्यस्तो गर्दिनँ भनेर सिक्ने प्रायश्चित भयो। तर पश्चाताप चाहिँ मैले फलाना यस्तो गरेँ उस्तो गरेँ, हत्तेरिका, नगर्नुपर्ने, नभन्नुपर्ने, नजानुपर्ने आदि इत्यादि गरेर त्यो पश्चाताप मनमा बार बार उत्पन्न भयो भने त्यसले पनि अकुशल चित्तहरू वृद्धि गरेर मनलाई शान्ति दिँदैन। त्यति मात्रै होइन, त्यो पश्चातापलाई नै लिएर अन्तिम अवस्थामा, मरणासन्न कालमा, मृत्यु हुने समयमा पनि त्यो पश्चाताप चित्त उत्पन्न भयो भने त्यसले दुर्गतितर्फ लैजान्छ। किन? त्यसको चित्त, च्युति चित्त, अन्तिम चित्त दूषित हुन्छ र अन्तिम चित्त दूषित भएपछि प्रतिसन्धि पनि दूषितमै दिन्छ। यो प्रकृति स्वभाव हो। त्यसकारण यसलाई निवारण गर्नुपर्छ भनेर बुद्धले भन्नुभयो। र उपेक्षा तथा स्मृतिको वृद्धि, उपेक्षा तटस्थ बस्नु, स्मृति होस राख्नु, त्यो दुईटैलाई वृद्धि गर्नुपर्छ। बडो कल्याणकारी यो चित्तका यी पक्षहरू धेरैले थाहा हुँदैन, आफ्नै मनभित्र छ तर थाहा हुँदैन। किन? मोहले चाहिँ त्यो छोपिराखेको हुन्छ। त्यसै गरी सम्यक सङ्कल्पको अनुगमन, सङ्कल्प विकल्प चिन्तन मनन पनि सम्यक सही किसिमबाट हुनुपर्छ। त्यसलाई अनुगमन गर्यो भने के हुन्छ? अविद्यालाई नाश गरिन्छ र त्यसरी अविद्याको नाशलाई नै प्रज्ञा विमुक्ति भन्दछु भनेर यो सारीपुत्र सूत्रमा बताइएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु र योभन्दा अगाडिका कुराहरू लिएर म पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।